नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। तपाईहरुले यसलाई अहिलेसम्म लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी तपाईहरुमा यस्तै यस्तै रोचक किसिमको भिडियो लिएर प्रस्तुत हुने नै छौँ। त्यसैले हामीलाई अरू पनि भिडियो बनाउनको लागि प्रोत्साहन दिनुहोला। आजको हाम्रो भिडियो रहेको छ 1500 किलो सुनले बनेको मन्दिर। नेपालको पशुपतिनाथ मन्दिरमा पनि सुनको छाना रहेको छ, तर भारतमा एउटा यस्तो मन्दिर छ जुन 1500 किलो शुद्ध सुनबाट बनेको छ। भारतको तामिलनाडु स्थित भेल्लोर सहर स्थित लक्ष्मी नारायणी मन्दिर हजारौं किलो सुनले बनेको सुनौलो मन्दिर हो। दक्षिण भारतको यो मन्दिर झन्डै 100 एकड क्षेत्रफलमा फैलिएको छ। 1500 किलो शुद्ध सुन प्रयोग भएको यो मन्दिर बनाउनका लागि 7 वर्ष लागेको थियो। यो मन्दिरमा विश्वमै सबैभन्दा धेरै सुन प्रयोग गरिएको मन्दिर हो। मन्दिर बनाउनका लागि 3 अर्ब भारु खर्च भएको बताइन्छ। दिन ढल्दै जाँदा जब बिजुली बालिन्छ र अँध्यारोमा जब मन्दिरमा प्रकाश ठोकिन्छ तब यसको दृश्य पहेलपुर हुन्छ, निकै अद्भुत देखिन्छ। सन् 2007 को अगस्त 25 तारिकमा यो मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको हो। रोचक कुरा त के हो भने यो मन्दिरको कलाकौशल, डिजाइन तथा निर्माण सबै हातैले गरिएको हो। सुनका पाता बनाउने र जडान गर्ने कुनै पनि कार्यमा मेसिनको प्रयोग गरिएको छैन। साथै यो मन्दिरको एक एक कलात्मक डिजाइन वैदिक मान्यतामा आधारित भएको बताइन्छ। यो मन्दिरभन्दा अगाडि भारतको अमृतसर स्थित गोल्डेन टेम्पल विश्वमा सबैभन्दा धेरै सुन प्रयोग गरिएको मन्दिरको रूपमा थियो, जसमा 750 किलो सुन प्रयोग गरिएको छ। धन्यवाद।